हेलो गाइजहरू, म त काममा हिँडेको है, ड्युटीमा, ड्युटी जान लागेको। अनि अहिले चाहिँ 9 बज्न 10 मिनट बाँकी छ। ठ्याक्कै 10 मिनट, 10 मिनट 6 मिनट छिटो छिटो भटाभटी हिँड्यो भने 6 मिनटमा मेरो ड्युटीमा पुग्छ। ल यो गाडी त यहाँ पो पार्किङ गरेर राखेछ। हेत्तेरी, मेरो अगाडि पार्किङ, मेरो घर अगाडि पार्किङ गर्नु नि कमसेकम मेरो सान त बढ्थ्यो। अर्को घर अगाडि पार्किङ गर्छ, के गर्नु, आफ्नो सान बढ्थ्यो होला आफ्नो घर अगाडि राखेदेखि। दिदी के फाल्नु भएको? ए आफू चाहिँ आफ्नो घर अगाडि कार पार्किङ गरोस् जस्तो लाग्छ, सबै अरूको घर अगाडि पार्किङ गर्छ, के गर्नु, गाह्रो छ। सोल्टिनी के गर्नु हुँदैछ? ल अब म चाहिँ मेरो घरदेखि कम्फर्ट हाउसिङको छेउमा आइपुग्न लागेँ गाइसहरू। म हजुरहरूलाई कम्फर्ट हाउसिङ पनि देखाउने छु। अनि त्यसपछि ठ्याक्कै मेरो अफिसमा पुगेपछि मेरो भिडियो बन्द गर्छु हस्। अनि त्यसपछि मुस्कान नर्सरी आइपुग्यो। मुस्कान नर्सरीमा पसेर एकछिन राम्रो राम्रो फुलको सिनहरू लिउँ कि क्या हो। ओ कति राम्रो राम्रो, धेरै राम्रो राम्रो फुल फुलाउनु भएको छ। सबभन्दा राम्रो चाहिँ यो लाग्यो मलाई। फुल फुलेर के भो र भिरै भिरमा छ। कस्तो राम्रो राम्रो फुलहरू छ मुस्कान नर्सरीमा साथीहरू। यी सयपत्री फुल अनि यस्तो यस्तो राम्रो राम्रो फुलेका छन् क्यारे। हजुरहरूलाई फुल मनपर्छ भने यहाँ मुस्कान नर्सरीमा आउनुहोला फुल किन्नलाई। यस्तो राम्रो राम्रो फुल छ है, कस्तो राम्रो राम्रो फुल। अनि त्यसपछि यहाँ अकबरे फुल खोर्सानी यत्तिका छन् बिरुवा। अब मुस्कान नर्सरीबाट म लागेँ, फेरि लागेँ। अनि त्यसपछि यहाँ चाहिँ कम्फर्ट हाउसिङ है साथीहरू, यो कम्फर्ट हाउसिङ। अनि त्यसपछि कम्फर्ट हाउसिङबाट यता गएर ड्युटी हिँडेको दिदी। अनि त्यसपछि यताबाट गएर चाहिँ नि मेरो अफिसमा पुग्छ। यहाँ चाहिँ बेकरी क्याफे खोलेको छ है साथीहरू, मेरो घरको छेउमै ब्युटिफुल बेकरी क्याफे। यहाँ कस्तो राम्रो लहरे फुलेको, लहरे यस्तो यस्तो प्रकृतिहरू सिनहरू बाटोमा साथीहरू। अब हजुरहरूलाई म टाढो टाढो टुरमा पनि लानेवाला छु। अनि त्यसपछि मेरो भिडियो हेरिदिनु होला, मन पराइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मेरो भिडियो जसले जसले हेरिदिनुहुन्छ नि, म उहाँहरूको भिडियो हेरेर कमेन्ट गर्नुभएको हेरेर तुरुन्तै ब्याक गर्नेछु। किनकि ठुलो ठुलो हामीभन्दा ठुलो ठुलो आइडी भएको एक्सपर्टहरू त अब त्यसै पनि एक्सपर्ट भइहाल्छ। हामी सानो सानो युजर ब्लगरहरूले चाहिँ आफ्नो आफू आफूमा हेराहेर गर्ने, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्ने के। अनि त्यो ठुलो ठुलोलाई मात्रै हेरेर के गर्नु, ठुलो ठुलोले हामीलाई सपोर्ट गर्दैन। सो सपोर्ट गरागर गरौँ होला। जसले जसले मेरो भिडियो हेरेर लाइक कमेन्ट गर्नुभएको छ, म तुरुन्तै ब्याक गर्नेछु साथीहरू। अनि मेरो मात्रै हेरिदियोस्, यसको त के हेर्ने छ भन्ने भावना नराख्नु होला। कतिजना साथीहरूले भिडियोहरू हाल्नुहुन्छ, ब्लगहरू हाल्नुहुन्छ है। अनि उहाँहरूको चाहिँ हेऱ्यो, लाइक कमेन्ट गर्यो, आफ्नो चाहिँ गर्दै गर्दैन। त्यस्तो नगर्नु क्या, आफ्नो नै हेरिदिनु, आफ्नो नै अरूले हेरिदिन्छ, अरूको पनि हेरिदिनु। अनि यस्तै यस्तै भएर आइडी के अरे ग्रो गर्न सकिन्छ साथीहरू। म यो भिडियोबाट नै सबैजनालाई सजेसन दिन चाहन्छु, जसले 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 हाम्रो गृहमन्त्रीको यो भाषा है, जसले जसले मेरो के अरे भिडियो लाइक कमेन्ट गरिदिनुहुन्छ, म उहाँहरूको तुरुन्तै ब्याक गर्नेछु है। अनि म चाहिँ अफिसमा पुग्न लागेँ। अफिसमा पुगेपछि चाहिँ म क्यामेरा बन्द गर्नेछु साथीहरू। फेरि भोलि भेटौँ। म चाहिँ अब दिनदिनै भिडियो बनाउनेवालामा छु, किनकि मेरो फेसबुक आइडी मोनिटाइज भएको छ। अनि त्यसपछि views, like, comment, share collection गर्नु छ मलाई। अनि हजुरहरूले पनि, हजुरहरूको पनि छ होला, हुनसक्छ, रहर होला मोनिटाइज गर्ने। सो मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु, हेरिदिनु, म तुरुन्तै ब्याक गर्नेछु भन्न चाहन्छु। बिहान अफिस टाइममा हेर्नु, गाडीहरू घाइँ घाइँ घुइँ घुइँ हेर्नु। यहाँ पनि कार पार्किङ गरेछ, मेरो घर अगाडि गर्नु नि यार। अनि त्यसपछि अनि म चाहिँ अब ड्युटी मेरो टाइम भयो, अफिसमा पुगेँ। अब म चाहिँ मेरो भिडियो बन्द गर्न चाहेँ साथीहरू। बाई बाई, फेरि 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 भोलि भेटौँला। अफिस आइपुग्यो, सो भिडियो बन्द गर्न लागेँ।